जुन आफ्नो यो संस्कारलाई बिर्सिनुहुन्न भन्ने जुन कुराहरू धेरै तपाईँले प्राथमिकतामा राख्नुहुँदो रहेछ। खासमा किन हो, तपाईँ किन आजित हुनुभयो हो?
आजित त अब किन आजित हुनु, हेराउन आउने मान्छेहरू छोरालाई चाहिँ जनै बाबु लाउनुपर्छ है केटा भन्नुहुन्छ, आफ्नै बाउले जनै लाउनु भएको हुँदैन। अब यहाँ मेरै भाइले पनि जनै रहेन रहेछ, देखेँ कराई ल्याएको छ छैन, लाएको छ छैन, अहिले त्यहाँ देख्दैछु। अब त्यसले गर्दा नुहाउँदा चुडियो भनिदिए पुगिहाल्छ, अनि त्यो बाइकमा अल्झियो भन्दा पुगिहाल्छ। जनैले त हेर्नुहोस् त आन्द्राको घाउ, आन्द्रामा घाउ हुँदैन, किडनी फेल हुँदैन, सुन्नु है, पिसाबका समस्या हुँदैनन्, पोस्टेज हुँदैन, एक्सिडेन्ट गराउँदैन, के सोच्नु भएको छ, झगडा गराउँदैन, नराम्रोतिर मतिभ्रष्ट हुँदैन, पोजिटिभ थिङ्किङतर्फ लाग्छ, काम बन्छ, प्रमोसन हुनु छ भने बिस्तारै हुन्छ। टुप्पी र जनैको महत्त्व ठुलो छ, त्यसको शिखा छुट्टै हुन्छ। तपाईँले जनै लाउनु भएको छ, तपाईँको घरमा आमा बिरामी हुनुभयो, पेट दुखो, कटक्का खायो, कता कता झमझमायो, पोलो, एकछिन धामी झाँक्रीकोमा लानु पर्यो, किन लानुहुन्छ? को धामी, को माता, को झाँक्री? कसैले केही गर्दैन, हावा हुन् सबै। त्यसले गर्दा भन्नुहोस्, त्यो जनै मन्त्र गायत्री मन्त्र जप्नुहोस्, फु गरेर फुकिदिनुहोस्, पानी दिनुहोस्, यसो कुसपानी गरिदिनुहोस्, दिनुहोस्, चट्टै हुन्छ। टुप्पी समात्नुहोस्। के बुझ्नु भएको छ? अहिलेका बाहुन र छेत्रीले जनै लाउन छोडे, राई लिम्बूहरू जनै लाएर आउनुहुन्छ। राईहरू सच्चा माछा मासु नखाने राईहरू व्रत नगरी मैले त भिर दिएको माताजी भन्नुभयो अस्ति एउटा दाइले, यो त दाजु गर्नुपर्छ होला, सोध्नुहोस् है गुरुहरूलाई भने मैले। र यसको जनैको अब धेरै लामो छ, म सबै त बताउन म जान्दिनँ, सक्दिनँ, तर मैले नर्मल देख्दा जनै अब पिसाब फेर्दाखेरि चाहिँ एउटा दाहिने कानमा, दिशा गर्दाखेरि दुइटै कानमा झुन्ड्याउने, अनि तपाईँको दिशा क्लियर हुन्छ, पिसाब क्लियर हुन्छ, पिसाब छिनछिनमा आइरहन्छ, त्यस्तो समस्या छ भने त्यो क्लियर हुन्छ। दुइटै कानमा राख्नु होला, झुन्ड्याउनु होला। पिसाबको लागि चाहिँ दाहिने कानमा झुन्ड्याउनु होला। अब मिलन भाइले गर्नुहुन्न, उहाँ दाइले गर्नुहुन्न, त्यो फलो गर्नु न। के केटाकेटी खेला देख्नुभयो मलाई? यत्रो मिलियन मान्छेले हेर्नुहुन्छ।
तपाईँले अनि बाथरुममा पनि के के राख्नुहुन्न भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यो छ त। अब बाथरुममा नुहाउँदाखेरि कट्टु राख्ने चलन छ धेरैले, नुहाउने अहिले एकछिनमा धुउँला, अहिले भरे भोलितिर धुउँला, पर्सितिर धुँदा पनि हुन्छ भनेर त्यो चिसो कट्टु, त्यसले घर झगडा हुन्छ, त्यसले त्यो मती बिग्रिन्छ, भ्रष्ट कुमतीतिर जान्छ, कुचेष्टा हुन थाल्छ, घरमा तर्साउन थाल्छ, भूत प्रेतहरू आउन थाल्छन्, राग बढ्न थाल्छ। त्यस कारणले गर्दा कट्टुहरू राख्ने बानी छ तपाईँका छोराहरूको भने त्यो ध्यान दिनु। अलिअलि दारी पलाएका केटाहरूको कट्टु छ, आमाले नधोइदिनु त्यो छोरालाई, त्यसलाई पिटेर भए पनि त्यसैलाई धुलाउनु। अहिले त यहाँ त छोराहरूले हेप्या पो छन् त, अनि छोरीहरूले पनि हेप्छन् नि अहिले त। अब छोरीहरूको कुरो, कपाल यत्तिकै कपाल बाथरुममा झरिरहेछ भने त्यसले पनि घर झगडाहरू सङ्कटहरू ल्याइदिन्छ, बाधा अड्चन हुन्छन्, काम बन्दैनन्, पैसा आउने बाटो बन्द हुन्छ, त्यो ख्याल गर्नु होला है। अनि टोयलेटमा तपाईँको अर्को कुरा छ है, च्यातिएका लुगाहरू नराख्नु, च्यातिएका कपडाहरू नलाउनु, आफूले भाग्य च्यातिँदै जान्छ, भाग्य बिग्रिँदै जान्छ, यो खालका कुराहरू। च्यातिएका चप्पलहरू जुत्ताहरू टोयलेट जाँदाखेरि त्यो पनि नराख्नु, फालिदिनु, त्यसले भाग्य च्यातिन्छ, काम बिग्रिन्छ। र यी कुरा त सबैलाई थाहा भएकै होलान्। अनि अर्को मेन कुरा, तपाईँले बाल्टी राख्नुभयो भने अब बाल्टी रातो कालो त पक्कै नहोला, अथवा हरियो रातो निलोहरू स्पेसल ठिकै हो, राम्रै हुन्छ, त्यसले पोजिटिभ बाल्टी पनि कुन कलर भन्ने हुन्छ। अब त्यो बाल्टीमा नुहाउँदै गर्नुभएको थियो, आधी पानीले नुहाइसक्यो, आधी चाहिँ भोलि नुहाउला या भरे भनेर नराख्नु होला। त्यो पानीले लुगा धुनु मेन्सन गरिहाल्नु, त्यो मेन्टेन गरिहाल्नु, त्यो पानीको छुट्टै छ, किनभने त्यो नुहाएर राखेको पानीले फेरि अर्कोतिर दशा बिरामी घरमा कोलाहल बनाइदिन्छ र हस्पिटल कुदाउँदा पनि काहीँ जाँदैन, माता गुरुकामा लाँदा पनि निको हुँदैन, होइन? अचम्मको भ्रम छ हौ। त्यो सविता माताकामा आएर निको हुन्छ त। हिजो एकजनाले मलाई म्यासेज पठाउनु भयो, मलाई मेरो बुढा बिग्रिएको छ, अरूसँग लाग्छ, मोहनी लगाइदिनु ल। म त छक्क परेँ मिलन भाइ, मोहनी लाउने हो त, मोहनी जादु त ऊ त्यहाँ बस पार्कमा देखाउँछ हौ बाबु, कहिलेकाहीँ नि त्यता जाँदा भयो नि। त्यो माता गुरुले मोहनी लाउँछन् त, अनि लगाइदिन्छु म मोहनी, माया जालमा पार्छु, फकाउन सक्छु म त, त्यसलाई मारिदिन सक्छु भन्छ। तर एउटा काम हुन्छ, त्यसलाई थाहा छैन मन्त्रको कुरो। मन्त्रले सुताउन निदाउन चाहिँ सक्छ। यता हेरौँ न, मन्त्रले पेट दुखाउन कम गर्न सक्छ, मन्त्रले सकारात्मक बनाउन सक्छ, मन्त्रले पवित्र मान्छे बनाउन सक्छ। तर त्यो मन्त्रै नजानेको मान्छेले म त्यसलाई सुकाइदिन्छु, त्यसलाई म मराइदिन्छु, त्यसलाई म सिद्ध्याइदिन्छु, त्योसँग शक्ति केही पनि छैन त्यो भन्छ क्या। त्यो बडो अचम्मको कुरा छ। कहिले जिन्दगीमा जनै नलाउने जातका मान्छेहरूले पनि बोलेको सुन्छु म। जनै लाउने मान्छेले भने त बरु पत्याउँ न अलिकति, जनै र टुप्पीको त फलो छ नि त धेरै। अनि त्यसले गर्दा मातापिता गुरुकामा यहाँ हेरौँ न भाइ, पाठेघरमा क्यान्सर छ, माता कहाँ फोक्न आएर हुन्छ? त्यो त मनोचिन्ता यसो ठिक भन्ने मात्रै हो। त्यो यसो ठिकठाक भयो, तिमीलाई अलिकति राम्रो हुन्छ, यसो गर उसो गर भनेर आइडिया दिएको मात्रै हो। र बुझ्नुभयो नि कुरा के बुझ्नु, त्यो एफएम नबजाउँ त।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने, कुरो के बुझ्दै हुनुहुन्छ तपाईँहरू, माता धामीले फुकेर होइन, त्यो मनको यसो शान्त होना मात्रै, अरू केही होइन, शान्त होना मात्रै हो, केही पनि होइन। माता धामी झाँक्री अब भविष्यवाणीमा चाहिँ छ, चिना मिलेको भए तपाईँको स्पष्ट क्लियर, तपाईँ भविष्यवाणी जान्ने गुरुकामा चिना मिल्यो भने पढेका जानेकाहरूले राम्रो हेरिदिनुहुन्छ, जानुहोस्। भविष्यवाणी गर्न सक्ने सविता आचार्य जस्तै अरू को छ म जान्दिनँ होइन।
माताजी अब हामी
हेर्न जान्नुहुन्छ भने जानुहोस्, भूत वर्तमान भविष्य थाहा पाउनुहोस्। पढे लेखेका मान्छे आउनुहोस्, शिक्षित आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँको काम बन्छ, राम्रो हुन्छ, बिराम ठिक हुन्छ म भन्दिनँ, तर धेरैको भएको पनि रहेछ हौ। त्यो मोटिभेसनल स्पिचले होला मान्छे परिवर्तन भयो। खानपानमा पनि यो खानु त्यो खानु भनिदिन्छु नि त म, घरैमा छ, फेरि खर्च गर्ने काम परेन, यहाँ आउँदा पनि त्यति धेरै खर्चै हुँदैन। त्यस कारणले गर्दा यति राम्रो यति सजिलो ठाउँमा को आउँदैन। अब ग्रह चलो भूत प्रेत भनेर लुट्ने ठाउँमा चाहिँ जाँदा रहेछन् मान्छेहरू। तिम्रो ग्रह चलो बाबु, तिम्रो राहु छ केतु छ, घरमा झगडा हुँदो रहेछ, जसको घरमा नि हुन्छन् झगडा। मेरो घरमा बहिनीलाई कराएर आउँछु म, बच्चालाई कराएर आउँछु, बुवालाई आमालाई होइन, सबै सम्झाएर आउँछु, सबैलाई कराउँछु। त्यो सामान्य यहाँ लुकाएर बोल्ने कुरै छैन। त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, साधु सन्त शाकाहारी मान्छेले बोलेको कुरामा बढी पवित्रता हुन्छ, त्यो मान्छेले भनेको कुरा चाहिँ मिल्छ, सबै माता पिता हुनु पर्दैन।
भनेपछि मासु खाएकोले भने मिल्दैन?
अब मासु जाँड बियर खाएकोले मिल्दैन, साँच्चै मिल्दैन, उनीमा नेगेटिभ हुन्छ बढी, नकारात्मक ऊर्जा हुन्छ उनीहरूमा बढी।
माछा मासु सबैले खान्छन् नि माताजी।
कहिलेदेखि किन थाले आउनु के थाहा, अब त्यसलाई नखाऊ भन्नु कति भन्नु त। अब म कहाँ आउनेलाई भनेको छ, छोड्दै खाँदै छोड्दै खाँदै गर्नुहुन्छ, रहर लाग्छ अरे, त्यस्तै यहीँ हुनुहुन्छ कोही कोही। त्यसले गर्दाखेरि त्यस्तो छ हेर्नुहोस् होइन। सविता माताले थाहा पाउँछिन् कि भन्दै खानु पनि हुँदो रहेछ। अनि मासु खाएर अड्किएर कति मरेका छन्, मर्नुपर्ने त काल पनि त्यो पनि हो नि फेरि। ऊ त्यहाँ मलाई अहिले नुवाकोटबाट बुढाथोकी दाजुले आर्मी हुनुहुन्छ, मोही एक बोतल ल्याइदिनु भएछ। आज अब मोही खाने भइयो, अब फेरि मोहीभन्दा अर्कै शब्द हुन्छ फेरि यहाँ त नि। अब त्यो दोहीबाट पेलेर घर घर पारेको मोही क्या, बुझ्नुहोस् न कुरो। अनि त्यहाँ बोतलमा पेप्सीको बोतलमा टन्नै डराउँदै पो सोध्नुभयो, हजुर खानुहुन्छ कि, हामी त नुहाइधुवाइ गरेर फ्रेस भएर राम्रो बनाएर ल्याएको भन्नुभयो लोग्ने स्वास्नीले नै नि। अनि हुन्छ हजुर भन्यो। अब ऊ त्यहाँ हेर्नु त उहाँहरूले त सफा ल्याएको नि छोराछोरी हामीलाई, ऊ त्यहाँ मोही किन्दा त पानी कहाँको हाल्या हो, हामी यहाँ जारको खान्छौँ, धाराको खल्लो हाल्या होला के, यसो सिगान कोट्याउँदै मोही पार्दैछु भन्लान् होइन। अनि यसो सिक्क पार्दै दुध दोका होलान्, यस्ता धेरै कुरा छन्।
बाहिरको खानै भएन नि त्यसो भने।
म त डराउँछु बाबु यहाँ आउँछ यी सम्झिँदा त। अब यो हाम्रो बुढाथोकी दाजुहरूले कहिलेकाहीँ ल्याइदिनु भने त्यतैबाट यसो खाए झैँ गर्नु पऱ्यो, नभए काम छैन।
माताजी अब हामी अन्त्य।